4 महिनाअघि बाँके, बर्दिया र कैलालीसहित तराईका धेरै जिल्लामा पाकेको धानबाली फौजी कीराले सखाप पार्‍यो। पाकेर भित्राउने बेलाको मुख्य धानबाली नष्ट भएकाले सरकारले किसानलाई क्षतिपूर्ति दिने घोषणा पनि गर्‍यो। तर अहिलेसम्म किसानले क्षतिपूर्ति पाएका छैनन्।
बाँके र बर्दियामा फौजी कीराले धानबाली नष्ट गरेको 4 महिना बितिसक्यो। कृषि मन्त्री सहितको विज्ञ टोलीले स्थलगत अवलोकन गरेर क्षतिपूर्ति दिने आश्वासन दिएको पनि 3 महिना बितिसक्यो। तर अहिलेसम्म कुनै पनि किसानले क्षतिपूर्ति पाउन सकेका छैनन्। वर्षभरिको खाने अन्नबाली नै नष्ट भएपछि चिन्तित किसानको खेतमै पुगेर प्रदेश 5 की कृषि मन्त्री आरती पौडेलले कार्तिक 3 गते क्षतिपूर्ति दिने आश्वासन दिएकी थिइन्। क्षतिपूर्तिको आशमा बसेका किसान अहिले निराश देखिन्छन्। बाँकेको राप्ती सोनारी क्षेत्रको 7,774 हेक्टर क्षेत्रको धानबाली पुरै सखाप भएको तथ्याङ्क प्राप्त भइसकेको छ। यहाँका किसानले पनि क्षतिपूर्ति पाएका छैनन्। त्यसैगरी बर्दियाको 12 बर्दिया नगरपालिकाका किसानले पनि क्षतिपूर्ति पाएका छैनन्। त्यस क्षेत्रमा 4,484 हेक्टर जमिनमा लगाएको धानबाली फौजी कीराले नष्ट पारेको तथ्याङ्क प्राप्त भएको छ। पीडित किसान भने क्षतिपूर्तिको पर्खाइमा छन्।
किसानलाई हेला पनि गरेको हुनसक्छ, होइन र? त्यही नै होला। अरूलाई चाहिँ काम फटाफट हुने, किसानलाई चाहिँ ढिलो हुने भएपछि किसानलाई हेला गरेकै मान्नुपर्छ।
प्रदेश 5 को कृषि वन तथा वातावरण समितिले मङ्सिर 18 गते भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयलाई लिखित रूपमै क्षतिपूर्ति दिन निर्देशन दिएको थियो। तर बाँके र बर्दियाका 16 मध्ये अधिकांश स्थानीय तहले अझै क्षतिको विवरण उपलब्ध नगराएकाले क्षतिपूर्ति दिन ढिलाइ भएको कृषि ज्ञान केन्द्रका अधिकारीको दाबी छ।
तथ्याङ्क प्राप्त भइसकेपछि अनि यसलाई चाहिँ हामी यसको अब प्रमाणीकरण निर्णय गर्ने र मुचुल्का गर्ने प्रक्रियामा हामी अगाडि बढेर र यसलाई चाहिँ अब जिल्लाको चाहिँ डिडिएमसी जुन जिल्ला विपद व्यवस्थापन समिति हुन्छ त्यहाँबाट पनि निर्णय गरेर र यसलाई हामी मन्त्रालय पठाउँछौँ।
सरकारी निकायको ढिलासुस्तीले किसानले क्षतिपूर्ति पाउन सकेका छैनन्। वर्षभरि खाने अन्नबाली फौजी कीराले खाइदिएर पीडित भएका किसानले छिटो क्षतिपूर्ति पाउन सके उनीहरूले राहत महसुस गर्ने थिए। कान्तिपुर समाचारका लागि सविता जीसी, बडैया, बर्दिया।